है। आज हामी 19 च्याप्टरमा छौँ है। आज हामी 19 च्याप्टरमा छौँ। हिजो चाहिँ केही विशेष कारणले गर्दाखेरि चाहिँ क्लास गर्न सकेनौँ है। अझै हामी 19 20 च्याप्टर हेर्छौँ। 17 18 च्याप्टर हेरिसक्यौँ नि होइन साथीहरू? ल ओके, हामी ढिला नगरी अगाडि बढिहाल्छौँ है त। साथीहरू जोडिँदै हुनुहुन्छ। च्याप्टर 13 ल 17 18 लकाइ उल्काइ पनि हेरिसक्यौँ है। अब आज हामी 19 च्याप्टरमा छौँ है त साथीहरू। 19 मा छौँ हामी। भेस्टी प्लस अ आ य हे अनि के त फोदा भन्ने छ है। ल ओके, हाम्रो साथीको के छ समस्या? ल ओके, अब हामी ढिला नगरी अगाडि बढिहाल्छौँ। भेस्टी प्लस अ आ य हे फोदा भन्ने छ। एउटा कुरा के बुझ्नु होला भने पछाडि जुन भव आए तापनि अ आ य अनि हे को अर्थ के हुन्छ भनेपछि ए र अथवा इ भन्ने हुन्छ है। ए र अथवा इ भन्ने हुन्छ। अनि फोदा भने त हेर्नु भइहाल्यो, पछाडि छुँदा आयो भने दिनुभयो, त्यसै गरी के त नोथा आयो भने राख्नुभयो है। ल अनि खादा आयो भने जानुभयो। अब छाजा खादा खोजेर जानु, तपाईँले पढिराख्नु भएको छ बुकहरूमा है। ल अनि मुनपप इमा छ हाम्रो भेस्टी प्लस आस अस एस हेस ओस भन्ने चाहिँ यहाँ चाहिँ हाम्रो के त एकोले भन्दा पनि ए र भन्ने चाहिँ हो है। यहाँ चाहिँ के त क्रममा आएको छ है। यहाँ चाहिँ हाम्रो एकोले भन्दा पनि ए र भन्ने चाहिँ अर्थ दिएको छ है। सम्बन्धित काम एकपछि अर्को भन्ने अवस्थामा चाहिँ यो च्याप्टरमा प्रयोग भएको छ है। ल अनि मुनपप इलमा छ हाम्रो, अब हामी मुनपप इलबाट सुरु गरौँ है। मुनपप इलमा छ भेस्टी प्लस अ आ य हे अनि के त फोदा अथवा कहिलेकाहीँ बोदा पनि पढिन्छ है। यी हेर्नु अथवा ए र हेर्नु भन्ने अर्थ दिन्छ है त। ल यो ग्रामरले भेस्टीको पछाडि लागेर यी हेर्नु भन्ने अर्थ दिन्छ भनेर बुझ्दा हुन्छ है। र एउटा सानो तपाईँलाई के जानकारी गराउन चाहन्छु भने यो फोदा भन्ने भवसँग चाहिँ फा फोदा चाहिँ हुँदैन है, फा फोदा चाहिँ हुँदैन है। त्यही भएर फोदासँग लाग्दैन, अरू सबै ग्रामरसँग लाग्छ है, सरी भवसँग लाग्छ है। एडजेक्टिभसँग चाहिँ त्यति लाग्दैन, केसँग लाग्छ त एक्सन भवसँग लाग्छ है। र अर्को कुरा फोदासँग चाहिँ लाग्दैन, त्यो हामीले सामान्य जानकारी चाहिँ बुझिराख्ने है त। ल अब हेरौँ, मक्ता छ, मक्ता छ भने मग फोदा खाइ हेर्नु अथवा खाएर हेर्नु है। त्यसै गरी खादा छ, खा फोदा अथवा खा बोदा भन्यो भने के त गई हेर्नु अथवा गएर हेर्नु है। त्यसै गरी अर्को छ हाम्रो खोङ्बु आधा छ, खोङ्बु आधा भनेको अध्ययन गर्नु, खोङ्बु ए फोदा भन्यो भने अध्ययन गरी हेर्नु अथवा खोङ्बु ए बोदा अध्ययन गरी हेर्नु है। ल अब भेस्टी प्लस अ आ य हे फसयो यसरी पास्ट टेन्समा आउने आफ्नो अनुभव भन्दा वा अरूको अनुभव सोद्धा प्रयोग गरिन्छ है। यसमा कुनै क्राइटेरिया छैन, तपाईँले फोस्यो पनि बनाउन सक्नुहुन्छ, फोप्सिँदा पनि बनाउन सक्नुहुन्छ, त्यसरी फायो पनि बनाउन सक्नुहुन्छ, फोम्निँदा पनि बनाउन सक्नुहुन्छ, फस्यो पनि बनाउन सक्नुहुन्छ है। यो इन्डिङमा सबै टेन्ससँग लगाउन सक्नुहुन्छ। आदेश प्रस्ताव सल्लाह सुझाव फुल्कायो खाबल्कायो गई हेरौँ त भनेर लकायो उल्कायो लगाएर सामूहिक प्रस्ताव पनि गर्न सक्नुहुन्छ। यसमा कुनै क्राइटेरिया छैन, यसमा लगाउने यसमा नलगाउने भनेर। तर क्राइटेरिया छ मात्र के त फोदा भन्ने भावमा चाहिँ नजोड्नु होला, त्यो चाहिँ गल्ती हुन जान्छ है। ल ओके, अब यो चाहिँ आफ्नो अनुभव भन्दा अथवा अरूको अनुभव सोद्धाखेरि भयो है। अब अरूलाई केही कामको अनुभव लिनुहोस्, सेउ सेउ है, प्रयास गर्नुहोस्, त्यही हो। अब गरी हेर्नुहोस् भन्नु के त प्रयास गर्नुहोस् भनेको है। अनि भनी अनुरोध गर्दा पनि यो ग्रामको प्रयोग गरिन्छ। सामूहिक रूपमा कुनै काम गरी हेरौँ भन्दाखेरि पनि प्रयोग गरिन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। ल अब हामी यसको एक्जाम्पल हेऱ्यौँ है। छनुन छेजुदय खाबासय, यो हाम्रो अनुभव हो, यो मेरो अनुभव बोल्दैछु हो, जो वक्ता बोल्दैछ त्यसकै अनुभव हो यो। के त छनुन छेजुदय खाबासय भन्यो भने म छेजुदो गई हेरेँ है, म छेजुदो गई हेरेँ है।
त्यसै गरी अर्को छ हाम्रो खिम्ची चिगेरोल मान्दुर वासयो अथवा खिम्ची चिगेरोल मान्दुर फासयो खिम्ची चिगे बनाइ हेरे है। खिम्ची चिगे बनाइ हेरे, यो पनि के त मेरो अनुभव अथवा अर्को कुनै व्यक्तिको अनुभव पनि हुनसक्छ है त। ल, अनि इभन युगाते सौलो एङुल खाबुलके, अब यो फ्युचर प्लान भयो मेरो है, गर्ने मलाई मेरो यो के भयो इन्टेन्सन भयो, प्लान भयो है त। के त यो सप्ताह सरी यो बिदाको बेलामा है, यसपटकको बिदाको बेलामा सौलतिर भ्रमण गई हेर्नेछु है अथवा गई हेर्नेछौँ, तर गई हेर्नु हुनेछ चाहिँ मिल्दैन फेरि है। फल के हो गर्दाखेरि त फर्स्ट पर्सनसँग मात्रै लाग्ने हो है, त्यही भएर के त गई हेर्ने छु अथवा छौँ भन्ने अर्थ दिन्छ है त। लामेनी नमुचायो के त चाउचाउ एकदमै चर्को छ, नुन धेरै छ है। यहाँ के बुझ्नुपर्छ भने यसलाई लामेन पनि पर्छ, रामेन पनि पर्छ, दुवै किसिमले बुझ्ने है। लामेनी नमुचायो अथवा रामेनी नमुचायो चाउचाउ एकदमै चर्को छ। मुरुल छोगुम नबस्यो के त पानी अलिकति राखी हेर्नुहोस् है, पानी अलिकति राखी हेर्नुहोस्, त्यसपछि कस्तो हुन्छ भन्ने कुरा आयो है त। ल, मुन्जे इल सीता सिनन छेजुदोए चमचम खाबोसेयो छोबोसेयो छुल्केयो है, त्यसै गरी खाल्केयो। ल भन्नुहोस् त इल इ सामसा मेत पनि माझायो, कति नम्बर मिल्छ? फटाफट एन्सर भन्नु होला है। मेरोमा त केही सुन्दैन त सर भन्नुभएको छ। हो र अर्जुनजी, अरू साथीहरूकोमा के छ, नेटवर्क प्रब्लम हो कि चेक गर्ने गर्नुहोस् है। तपाईँहरूको नेटको समस्या हो कि है, चेक गर्नु होला है त साथीहरू। ल ट्याक्कै एन्सर भन्नु होला है, केही छैन, सजिलो छ, हामीले भवलाई छुट्याउन जानै पुग्छ है त। सुनेको छ भन्नुभएको छ है अरुणाजीले, कान्छोजीले पनि एन्सर लगाइराख्नु भएको छ। र मैले च्याट बक्सलाई प्राइभेट बनाएँ है। अहिले अन्तिममा कुनै क्वेसन छ भने छलफल गरौँला है, त्यसो गर्दाखेरि अलिक इफेक्टिभ हुन्छ कि भन्ने हिसाबले है त। ल ओके, साथीहरू ढिला ढिला जोडिँदै हुनुहुन्छ, ठिक तपाईँहरू 6:40 जोडिहाल्नु होला है, ढिलामा पनि 6:40 जोडिनु होला है त। ल अहिले अलिकति क्लास जुतिरहेको छ, त्यही भएर 6:40 भइरहेछ। तपाईँहरूको अलि समस्या भयो भने हामी 7 देखि नै गर्छौँ है, र यताको सबै तार तत्त्वहरू मिल्यो भने है त। ल ओके, सीता सिनोन छेजुदोए सीता ची छेजुदोमा खाबो सेयो गई हेर्नुहोस् है, छोबो सेयो दि हेर्नुहोस्। ठिक छ, नेपाली त मिलेको छ नि, तर के त यहाँ स्थान आइसक्यो भने यस आउनुपर्छ है, अथवा कुनै व्यक्ति आउनुपर्छ छुँदा हुनलाई त दिनलाई त होइन। अब के त छेजुदोमा दि हेर्नुहोस् भन्ने नेपाली नै मिल्दैन, दिनेछु पनि मिल्दैन। त्यसै गरी जानेछु मिल्छ, तर के त सीतासी भनेको सेकेन्ड पर्सन अथवा थर्ड पर्सन भयो है। अब थर्ड पर्सन सेकेन्ड पर्सनसँग चाहिँ हामीले के लगाउँदैनौँ त, लके उल्क्यो भन्ने ग्रामर लगाउँदैनौँ। त्यही भएर एन्सर के भयो त, खाबोसयो गई हेर्नुहोस् है। ए बने संदा फासे 2 नम्बरको पनि एन्सर भन्नुहोस् है त। खानबन इ उम्सिगुल चमचम मर बसेयो, इल्ग बसेयो, कोङ्बुए बसेयो, चिग बसेयो, चाग बसेयो भएको छ है। ल ठ्याक्कै तपाईँहरूले एन्सर भनिहाल्नुहोस् है, फटाफट एन्सर भन्नु होला है। साथीहरू अलिकति ढिला जोडिँदै हुनुहुन्छ है हजुरहरू। ल है त, ओके। ल अब हानबन एकपटक ए उम्सिगुल यो खाना है चमचम मर बस्यो टाढा भई हेर्नुहोस्, ठिक छ है। एउटा कुरा के छ भने अ फोदा भन्ने ग्रामर चाहिँ एडजेक्टिभसँग चाहिँ लाग्दैन है। अनि इल्ग बस्यो पढी हेर्नुहोस्, खाना पढेर हेरेर त भएन है। खासमा टाइपिङ यो मक्ता हो है साथीहरू, नत्र त कुनै मिल्छ त। के छ तपाईँहरूले कति भन्नुभयो एन्सर? है ठिक छ, पार्वती श्रेष्ठले मग बस्यो है। खानालाई खाने हो, खानालाई पढ्ने पनि होइन, खानालाई अध्ययन गर्ने पनि होइन, खानालाई खिच्ने पनि होइन है। यहाँ मग फोसे हो है। ल अब तपाईँहरूलाई यो फिडब्याक गर्दै गर्दाखेरि मलाई दुईवटा कुराको फाइदा भएको छ। एउटा तपाईँलाई नै फाइदा भएको छ, कतै भएको केही त्रुटिहरू तपाईँहरूले सच्याउने मौका पाउनु भएको छ है। बुकले पनि के त तपाईँहरूले केही त्रुटिहरू रहेको कुरालाई चाहिँ सच्याउने मौका पाउनु भएको छ। यो क्लासको इफेक्टिभनेस भनेको। र अर्को कुरा चाहिँ मैले के त बुक चाहिँ करेक्सन गर्ने मौका पाएको छु, त्यही हो है त। ल यहाँ चाहिँ मग पछि है, मक्ता हुनु पर्थ्यो है त। ल इक्ता हुँदैन, यो चिक्ता हो है। चाक्ता भन्ने भाव छैन कोरियनमा है। चाक भन्ने चाहिँ छ बरु जोडी खेल्ने चाक भनेको है, तर चाक्ता भन्ने चाहिँ भाव छैन है त। यहाँ चाहिँ हाम्रो के हुन्छ त मग बसेयो, खाइहेर्नुहोस् है। ल अब यति भयो, यति गरिसक्यो भने हामीले सर के गर्छौँ? सर हाम्रो काम भनेको है यो मक्ता है, यो चाहिँ चिक्ता, अरू ठिक छ है त। ल अब हाम्रो काम भनेको स्क्रिनसट लिन्छौँ अनि अगाडि बढ्छौँ है। ल आफोदाबाट लेख्नुहोस् त, आफोदा है। ल है, ल ओके, यसलाई लिनुभयो होला। अब यसलाई पनि लिनुहोस्, एक्जाम्पल पनि लिनुहोस् है। ल अनि क्वेसन पनि लिनुहोस्, क्वेसन पनि लिनुहोस्। 선생님 कस्तो ल है, ओके। अब हामी अगाडि बढ्छौँ है त। मुनपपी ग्रामर 2 हेर्छौँ है, ग्रामर 2 हेर्छौँ है त साथीहरू। बेस्टी प्लस आस अस एस हेस ओस, जसको अर्थ एर भन्ने हुन्छ है। आस अस एस हेस ओस है। अब यसमा मैले तपाईँलाई यसमा चाहिँ है, यसमा चाहिँ मैले हजुरहरूको लागि है पक्कै पनि सिकाउनु पर्दैन होला। जहाँ आयो लगाउँथ्यो हामीले त्यहाँ आशा लगाउने हो, जहाँ अयो लगाउँथ्यो त्यहाँ अस लगाउने हो है। त्यसै गरी हाम्रो जहाँ यस ययो गर्थ्यौँ त्यहाँ यस गर्ने हो, अनि जहाँ हेस हेयो गर्थ्यौँ है त्यहाँ चाहिँ के त हेस गर्ने हो। त्यसै गरी जहाँ ओयो गर्थ्यौँ त्यहाँ ओस गर्ने है त। ल अब हेरौँ है, यसले के भनेको छ, एकपछि अर्को काम सम्बन्धित र दुईवटा वाक्यलाई क्रमबद्ध रूपमा जोड्न प्रयोग गरिन्छ। यो कुरा बुझ्ने है, ठिक छ। एउटा कामपछि अर्को काम गर्ने भन्ने अवस्थामा चाहिँ क्रमिक रूपमा र के त सम्बन्धित वाक्य छ अथवा सम्बन्धित काम छ भने चाहिँ हामीले असासको प्रयोग गर्ने हो। यसलाई चाहिँ हामीले मजाले बुझ्नु पर्यो। यो हामी के पढ्दैछौँ, सुन छा पनि हुन्छ है, सुन स पनि भन्न सक्छौँ हामीले है त। सुन स भने पनि के त क्रम है। ल हामीले यसलाई के त सुन स पढ्दैछौँ है, क्रममा पढ्दैछौँ है। कारणमा गयो भने फेरि एकोले पनि अर्थ दिन्छ है, तर यहाँ के त हाम्रो यो एकोले हामी पढ्दैछौँ, हामी यहाँ के पढ्दैछौँ, ए र भन्ने पढ्दैछौँ है। ल ओके, अब त्यसै गरी अर्को छ हाम्रो यो क्रमकै कुरामा जोड्नु पर्दाखेरि चाहिँ अन्ता, सदा अनि थाम्ता, नत्था, इरनादा, थल्दामा यसको प्रयोग गरिन्छ। विशेष गरी असा आसा नै लगाएको पाइन्छ है यसमा, ठिक छ। अब बोलीचालीमा चाहिँ गो पनि लगाउन सक्छौँ, तर कम्पेयरमा गोसँग आयो भने चाहिँ यो आन्ता, सदा, थाम्ता, नत्था, इरनादा, थल्दामा चाहिँ के त हामीले के लगाउँछौँ, असा आसा नै लगाउँछौँ है, असा आसा नै लगाउँछौँ। यो के त अलिकति अपवाद हो, यो एक्स्ट्रा कुरा हो है, सम्बन्धित नभए तापनि है त। ल अनि त्यसै गरी इल्बन, अब हामी एक्जाम्पल हेरौँ है। इल्बन पाल्लेरुल खदस खेयो, सम्बन्धित भयो कि भएन? कपडा उठाएर के गर्छु, पट्याउँछु है, कपडा उठाएर पट्याउँछु, ठिक छ, सम्बन्धित भयो नि है साथीहरू, कपडा पट्याउने र कपडा उठाउने कुरा है। अनि त्यसै गरी अर्को छ इबन मान्दुरुल चेस मगसयो। अब मोमो कसरी खाइन्छ? स्टिम गरेर हो नि हो, मोमो स्टिम गरेर बफाएर खाएँ है। मान्दुरुल चेस मगसयो, मोमो बफाएर खाएँ है। र यो क्रमको केसमा चाहिँ सेयो सेयो बसिदा उसिदा पनि हामीले लगाउन पाउँछौँ, यसमा कुनै क्राइटेरिया छैन है, यो बुझिराख्ने है त। र कम्पेयरमा आयो भने चाहिँ फेरि गो नै लाग्छ है, कम्पेयरलाई चाहिँ ध्यान दिनुपर्छ, तर कम्पेयरमा प्रायः आउँदै आउँदैन है त। ल अनि सामभन छेबे वास सुयसय, घरमा आएर आराम गरे। अब यहाँनिर कम्पेयरमा आयो भने चाहिँ अब गो मिल्दिन जान्छ है, ठिक छ। तर अब यहाँनिर चाहिँ अब हामीले असास लगाउन मिल्छ यस्तो अवस्थामा चाहिँ है। यस्तोमा चाहिँ अब हामीले के गर्न पाउँदैनौँ त? यस्तोमा चाहिँ हामीले दुईटा अप्सन प्राय राखेको पाउँदैनौँ है। राखिहाल्यो भने असास नै मिल्न जान्छ है त, नत्र सम्बन्धित चाहिँ होइन। त्यही भएर कोरियनहरूले पनि दिमाग लगाउँछ, यो कम्पेयरमा चाहिँ राख्दैन है। र कम्पेयरमा आएन भने चाहिँ जता पनि हामीले युज गर्न पाउँछौँ, त्यसको लागि कुनै क्राइटेरिया छैन है। ल अनि साबन खिम्ची चिगेरुल मान्दुरस छिङ्गुदुरागु मगुल गयो, के त खिम्ची चिगे पकाएर बनाएर साथीहरूसँग खानेछु। खिम्ची चिगे पकाएर साथीहरूसँग खानेछु, खिम्ची चिगे पकाएपछि खाने हो, सम्बन्धित हो नि है, त्यसरी लागेको हो। इनकेस सम्बन्धित नभए पनि असास मात्रै आउँदाखेरि हामीले सम्बन्धित र असम्बन्धित हेर्नु परेन, तर गो आयो भने चाहिँ सम्बन्धित छ भने असास हेर्ने, सम्बन्धित छैन भने चाहिँ के त गो हेर्ने, त्यो कुरा बुझिराख्ने है। र एउटा कुरा के बुझ्नु होला भने एउटा काम गरेपछि अर्को काम गर्ने भन्ने अवस्थामा अथवा सम्बन्धित कामलाई पनि जोड्नु पर्यो भने सेन्टेन्स इन्डिङ भयो भने चाहिँ तपाईँहरूले दिमागमा खुरेछ भन्ने हुनसक्छ, कारण छ भने खुरेछ लगाउने हो है, कारण छैन भने चाहिँ हामीले के त खुरिगो लगाउने है। तपाईँले ध्यान दिनुपर्ने कुरा के त कारण छ भने खुरेछ लगाउने हो है, कारण छैन भने चाहिँ के त हामीले खुरिगो लगाउनु पर्छ, त्यो कुरा बुझिराख्ने है। ल मुन्जेरुल खोप्सिदा प्रश्न हेरौँ है त। 공장에 출근해서 작업장에 들어가면 공기가 조금 점점 अब 제일 यो चाहिँ रिजनेबल है साथीहरू, यो चाहिँ रिजनेबल हो है। अगाडिकै कुरा यहाँनिर हामीले एड गरेका छौँ है। ल रिजनेबल हो। तल चाहिँ हाम्रो के छ, ल यहाँ चाहिँ हाम्रो के छ, यहाँ चाहिँ क्रम छ है, यो क्रम छ। अब यसमा हामीले ध्यान दिनुपर्छ है। निका निका र असास आए पनि असास एन्सर हुन्छ। तपाईँहरूले के बुझ्नु भएको थियो? असास र निका निका आउने बित्तिकै निका निका भनेर त बुझ्नु भएको थिएन नि है। तर एन्सर के हुन्छ त्यो अहिले चुज गर्ने है त। ल यो कारण हो, एकचोटि सम्झ्यौँ न त हामीले पहिलापट्टिको कुरालाई है। यो छुवास यो जुवास हुन्छ है। ल है त, ल ट्याक्कै चुज गर्नुहोस्, कुनै गाह्रो छैन है, कुनै गाह्रो छैन है त। ल ओके, कुन मिल्छ भन्नुहोस् त? रिजनेबल हो है, यो चाहिँ रिजनेबल हो है त। गुरु किन फेसबुकमा लिङ्क राख्नु भएन आज? हो र लिङ्क आएन, आज अलिकति ढिला भएर होला है। त्यो पुरानो लिङ्कमा जोडिएर वाट्सएप ग्रुपमा जोडिनु भयो भने वाट्सएप ग्रुपमै आउँछ है साथीहरू। ल अब हामी अगाडि बढौँ है त। कारखानामा काममा गएर है, ड्युटी गएर कार्यस्थल प्रवेश गरेँ भने हावा अलिकति के त नापुगो खराब भएर, नापासा खराब भएर है। तर गो चाहिँ क्वालिटी अप्सन लाग्यो भने ए र होइन साथीहरू, अर्थ दिन्छ र है, खराब र भन्ने अर्थ दिएको है त, ठिक छ है। अनि खराब भएर, ठिक छ, खराब भएर छोथा भन्ने मिलेन है, राम्रो भएर पनि होइन, राम्रो भएकोले पनि होइन है। किनकि राम्रो भयो भने के त सबैभन्दा पहिला चाहिँ ढोका झ्याल खोलेर सफा हावामा परिवर्तन गर्छु भनेको छ है। त्यहाँनिर चाहिँ के त नापास भन्ने एन्सर भयो है। ल यो किन मिलेन? र अर्थ भयो है, त्यही भएर मिलेन। यो राम्रो भएर फेरि अझै राम्रो चाहिएन हामीलाई है। अब त्यही भएर के त नापास रिजनेबल है। किन सबैभन्दा पहिला झ्याल खोलेर सफा हावामा परिवर्तन गर्नुहुन्छ, के त हावा खराब भएर भन्ने अर्थ दियो है। ल ओके, इल्बन इल्बन भएर रहेछ इभन है, इभन थेदा फासे हो। 2 नम्बरको एन्सर भन्नुहोस् है त। ल 2 नम्बरको एन्सर भन्नुहोस्। ल इरेज गर्नलाई पो कहाँनिर यो बुझ्नु होला है, धेरै केरकार परेको छ है त। ल इभन 2 नम्बरको एन्सर भन्नु होला साथीहरू है। फटाफट भनिहालौँ है, धेरै टाइम नलगाएर फटाफट एन्सर भनिहालौँ है। अब यो क्रमको कुरामा चाहिँ तपाईँहरूले निका उनिका र असा आउने बित्तिकै निका उनिका एन्सर भन्नुभएको छ भने बिग्रिन्छ है। कारणमा आयो भने चाहिँ निका उनिका हो, क्रममा चाहिँ के त के हुन्छ, जुन अहिले हुन्छ त्यही हुन्छ है। ल के दुई तिनजनाको मात्रै एन्सर आयो, चार पाँचजनाको एन्सर आयो। ल अरू साथीहरू बोल्नु पर्यो, ल फटाफट बोल्नु पर्यो साथीहरू, फटाफट बोलिदिनु पर्यो हजुरहरू है। बोल्ने त फेरि अनम्युट हुँदैन सर भन्नु होला है, आन्सर चाहिँ भन्नु पर्यो है त। ल अब हेरौँ है, सामुसिरे खारेमेन अफिस जाने हो भने सामसुङरू तेस्रो तलातिर ओल्लागानीका के त चढेकोले है, चढेर गएकोले वरुण वइन चौकुरो खासे बायाँतिर जानुहोस्, चढेर गएर बायाँतिर जानुहोस्, बाहिर निस्किएकोले बायाँतिर जानुहोस्, बाहिर निस्किएर दायाँ बायाँतिर जानुहोस् है। अब सामसुङ भने पक्कै पनि के त ओभर फ्लोर होला, माथितिर होला है। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ त यहाँनिर असास हो क्रममा है, अथवा ओल्लागादा भन्ने भाव चुज गर्नु पर्यो, नागादा भन्ने चाहिँ फाकुरो भन्यो भने बल्ल आउने हो है। अब ओल्ला गानिका किन भएन त, किन भएन ओल्ला गानिका किन भएन साथीहरू? कारण दिने होइन, किन बायाँतिर जानुहोस् भनेर भएन नि त होइन। अब चढेकोले होइन कि चढेर बायाँतिर जानुहोस् है। यसरी हाम्रो एन्सर 2 है त। ल साथीहरू तपाईँहरूले यसलाई पनि स्क्रिनसट लिनु होला है। यहाँले केरकार पारेको छु, फेरि अब यहाँनिर हटायो भने तपाईँहरूको रेकर्डेड क्लास हट्छ है, त्यसलाई बुझ्ने कोसिस गर्नु होला है त। ल ओके है, ल है त। कस्तो अड्कियो र, किनभने नेटवर्क समस्या भएर हो कि है, ल नेट समस्या भएर हो कि साथीहरू? ल है ओके। ल अब हामी तलको हेर्छौँ है, तलको मुन्जे प्रश्न ट्याक्कै स्क्रिनसट लिनु होला। यो छुवास है, यो केरकार धेरै भएको छ छौनिका है त। यो मैले भन्दै सच्याउनलाई है साथीहरू, छुवास छौनिका है, छुवास छौनिका है त। ल अब हामी यति गरिसके पछाडि इसिक्वा 20 च्याप्टरको हामी ग्रामरहरू हेर्न जाँदैछौँ है। त्यसमा त सजिलो छ, लल्ले उसले अलिकति भास्ट हुन सक्छ र डिटेलमा मैले बुझाउने छु है। भेस्टी प्लस गोइता भनेको त के हो, इरहेको हुनु, अस्ति पनि हामीले हेरेका थियौँ है। इरहेको हुनु अथवा दै हुनु भन्ने अर्थ दिन्छ है। त्यसै गरी भेस्टी प्लस लल्ले लेको अर्थ ने हो, ने छु, अनि के त त्यसै गरी ने छ है। अनुमानमा के त ने छ, घर जाने छ हो, के गर्ने छ भन्ने टाइपले पनि युज गरिन्छ है। ल यो कुरा भयो है त। ल अब हेरौँ हामी तल मुनपप इल ग्रामर 1 मा रहेको छ है। ग्रामर 1 मा के छ भन्नुहुन्छ भने भेस्टी प्लस गोइता यी रहेको हुनु, प्रेजेन्ट कन्टिन्युस टेन्स भनेर हामीले राम्रोसँग पढिसकेका छौँ बेसिक ग्रामरमै है। गोइता नेपालीमा वर्तमान अवस्थामा केही भइरहेको अथवा कुनै काम गरिरहेको, प्रोग्रेसिभ भनेको चलिरहेको, के त प्रोग्रेसिभ प्रेजेन्ट प्रोग्रेसिभ जनाउने ग्रामर हो अथवा कुनै काम भइरहेको कुरालाई चाहिँ जनाउने ग्रामर हो भनेर हामीले बुझ्नु पर्यो है। यसले प्राय कसैको क्रिया वा अवस्थाको अथवा क्रिया भनेको काम भनेर बुझ्नु पर्यो है। क्रिया भनेको के त काम भनेर बुझ्नु पर्यो है। काम अथवा के त अवस्थाको वर्तमान समयमा भइरहेको प्रक्रिया जनाउँछ हो, भइरहेको प्रक्रियालाई चाहिँ जनाउँछ, त्यो कुरा बुझ्नु पर्यो है।
र भेस्टी प्लस गोइताको रूपमा प्रयोग हुन्छ है। भेस्टी प्लस के त गोइताको रूपमा प्रयोग हुन्छ भन्ने कुरा छ। यसलाई चाहिँ इसुमिदा अथवा इसै भनेर हामीले चेन्ज गर्न सक्छौँ है। ल ओके, अब जस्तै एक्जाम्पलमा छ हाम्रो आदित सिनन खुक्चाङेस एङरल फोगो इसायो हो। कसले के गरिरहेछ? आदित्यजी चाहिँ फिल्म हलमा फिल्म हेर्दै हुनुहुन्छ अथवा फिल्म हेरिरहनु भएको छ है। आदित्यजी चाहिँ के त कोरियनतिर गएछ है। आदित्यजी चाहिँ फिल्म हलमा फिल्म हेरिरहनु भएको छ अथवा हेर्दै हुनुहुन्छ भन्ने अर्थ दियो है। त्यसै गरी इभन युसुफु सिनन होइसाएस इरागु इस्मिदा, युसुफजी चाहिँ कम्पनीमा काम गरिरहनु भएको छ अथवा काम गर्दै हुनुहुन्छ भन्ने अर्थ दियो है। त्यसै गरी इरानुन चुङिम्निदा, अब हामीले के पनि भन्न सक्छौँ, यो डब्लु चाहिँ यो ओनवाला यो त्यत्तिकै एड भएको हो है। इरानुन चुङिम्निदा, अब गोइताको ठाउँमा हामीले इरानुन नुन चुङिदा पनि लगाउन सक्छौँ है। एउटा थोरै कुरा भनिदिन्छु तपाईँहरूलाई है। नुन चुङिदा र गोइतामा के फरक छ त है? अरू मिल्दोजुल्दो उस्ता उस्तै हो है, तर कुनवाला चाहिँ मिल्दैन भन्नुहुन्छ भने है, नुन चुङ्गिदालाई हामीले प्राकृतिक कारण जनाउने अथवा प्राकृतिक कुराहरूमा चाहिँ लगाउन मिल्दैन, नेचुरल कुराहरूमा चाहिँ लगाउन मिल्दैन है। नेचुरल कुरामा, प्राकृतिक कुराहरूमा जस्तो पानी पर्ने है, त्यसरी पानी परिरहेको छ भन्न मिल्दैन। फिगा ओनुन चुङ्गिम्निदा भन्न मिल्दैन है, फिगा ओगो इसयो भन्नुपर्छ है त। नेचुरलमा चाहिँ लाग्दैन है, प्राकृतिक कुराहरूमा लाग्दैन नुन चुङ्गिदा। अनि अन्यथा चाहिँ अन्यत्र चाहिँ के त मिल्दोजुल्दो उस्ता उस्तै अर्थ दिन्छ है। नाउनसँग फेरि चुङ्गिदा मात्रै लाग्छ, भइरहेको अथवा इरहेको, भइरहेको अथवा चलिरहेको भन्ने अर्थ दिन्छ है। साम्बा नामदोङसेङे हाक्के खागो इस्सायो के त भाइ विद्यालय गइरहेको छ अथवा जाँदैछ है। त्यसै गरी हामीले के त खानुन चुङ्गिम्निदा, यो चाहिँ कोरियाको ओन, कोरियन ओन भनेर आएको, यो मिस्टेकली आएको है। खानुन चुङ्गियो भन्यो भने के त गइरहेको छ, यसको खागो विषयको ठाउँमा हामीले यो पनि युज गर्न सक्छौँ, कुनै बाधा अडचन बिना नै भन्न खोजेको है त। ल मुन्जेरुल फोगेसुम्निदा प्रश्न हेर्नेछौँ है त। अब हामी छेगुङ होइसाएस छिबुरु फोगो इसायो छुगो इसायो फातको इसायो खागो इसायो। ल ट्याक्कै एड गर्नु होला, एन्सर कुनै हुन्छ कमेन्ट गर्नु होला साथीहरू है। अनि दुईको पनि अझै बुथ खेसुक फिगा चमचम ओनुन चुङ्गिदा खानुन चुङ्गिदा ओगो इस्मिदा खागो इस्मिदा। ल चुज गर्नुहोस् त साथीहरू, ल फटाफट एन्सर भन्नुहोस् त, ल एन्सर भन्नुहोस् त साथीहरू। ल ओके है साथीहरू, अब अन्तिम अन्तिममा जोडिँदै हुनुहुन्छ है। ल एन्सर भन्नु होला, चारजनाको एन्सर आयो है। एसएमएस गर्न त मिल्दैन त सर, मलाई डाइरेक्ट गर्न मिल्छ है कुनै समस्या भयो भने है त। है ओके ल अब हामी अगाडि बढिहाल्छौँ र एन्सर पाइहालेँ मैले, 10-15 जनाले गर्नुभयो है। अब जाने साथीहरूलाई फ्याट अथवा म्यासेज गर्ने साथीहरूले एकैछिनमा गरिहाल्नुहुन्छ है। ल अब हेरौँ है त। छिगुम होइसाएछ छिबुरो अहिले कम्पनीबाट घरतिर फोको हेर्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ अनि प्राप्त गर्दै हुनुहुन्छ है। खागो यो जाँदै हुनुहुन्छ अथवा जाँदैछु, जाँदैछिन्, सबै अर्थ लाग्छ है। यी भन्दैन म। र अझै बुथ हिजोदेखि खेसोक लगातार फिगा पानी वनुन चुङ्गिम्निदा। अब फिगा ओदा हुन्छ, फिगा खाँदा हुँदैन है, फेरि पानी जाने होइन, पानी आउने अथवा पानी पर्ने हो है। फिगा ओदा अथवा फिगा नेरिँदा हुन्छ, फिगा खाँदा चाहिँ हुँदैन है। अब ओदा ओदा दुइटै ओदा ओदा भयो नि। अब के भयो त, प्राकृतिक कुराहरूमा चाहिँ नुन चुङ्गिँदा लाग्दैन, यहाँ नझुक्किने है। त्यही भएर ओगो इस्मिदा पानी परिरहेको छ भन्ने हाम्रो एन्सर मिल्न जान्छ है त। ल साथीहरू, हजुरहरूले माथिबाट ट्याक्क स्क्रिनसट लिँदै अगाडि बढ्नुहोस् है। ल स्क्रिनसट लिनुहोस् त साथीहरू, ल स्क्रिनसट लिनु होला है, ट्याक्क ट्याक्क स्क्रिनसट लिनु होला साथीहरूले है त, धेरै समय नलगाएर। ल इक्जाम्पलहरू पनि लिनुहोस्, इक्जाम्पलहरू पनि लिनुहोस्, यसको यो लाग्दैन भनेर मैले यहाँ छुट्याइदिएको छु है। त्यसै गरी प्रश्नहरू पनि लिनुहोस्, प्रश्नहरू पनि लिनुहोस् है।
ल अब हामी अगाडि बढ्छौँ है त। मुनपप ए लल्लेयो उल्लेयो है, भेस्टी प्लस लल्लेयो उल्लेयो, जसको अर्थ ने हो, ने छु है। त्यसै गरी ने हो भनेर प्रश्न पनि गर्न सक्छौँ है, आफ्नो योजना भन्न पनि सक्छौँ, ने छु भनेर आफ्नो योजना पनि भन्न सक्छौँ है। ल अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा यहाँबाट बुझौँ र केही छुटेको कुरा म बताउँछु है। यो ग्रामर चाहिँ सामान्य ठाडो भाषा प्रस्ताव र प्रश्न गर्न साथै आफ्नो विचार व्यक्त गर्न प्रयोग गरिन्छ, ठिक छ। दोस्रो व्यक्तिलाई प्रस्ताव गर्दा ठाडो भाषामा है, आफू समानको व्यक्ति अथवा आफूभन्दा सानो व्यक्तिलाई भन्नु पर्यो भने, प्रस्ताव राख्नु पर्यो भने चाहिँ हामीले केसको प्रयोग गर्ने हो त? लल्लेयो उल्लेको प्रयोग गर्ने, ठिक छ है। त्यसै गरी अर्को छ हाम्रो सानो मान्छेलाई प्रश्न गर्नु पर्यो भने पनि के त हामीले लल्ले उल्ले प्रयोग गर्ने। तर प्रस्ताव र प्रश्न दुवैमा हाम्रो के लाग्छ फेरि क्वेसन मार्क चाहिँ लाग्छ, यो कुरा बुझ्नु पर्यो है, ठिक छ। बसिँदा उप्सिँदा जसले हामीले फुल स्टपमा इनिङ गर्ने होइन, क्वेसन मार्क लाग्छ। यो कुरा सामान्य रूपमा दिमागमा कण्ठस्थ पार्नु पर्यो है। ल अनि अर्को चाहिँ हाम्रो आफूले प्रश्न गर्दा वा प्रस्तावमूलक प्रश्न गर्दा यो ग्रामरको अर्थ ने हो भन्ने हुन्छ। अर्थ भन्यो हामीले के त नै हो, खाने हो, जाने हो, अथवा ऊ त जस्तो लकाए उल्काए जसरी के त ऊ त खाउँ त, त्यसरी जाउँ त भनेर पनि यसले के त अर्थ दिने गर्दछ है। ल अनि अर्को चाहिँ हाम्रो भन्ने हुन्छ भने आफूले भन्दा वा जवाफ दिँदा चाहिँ नेछु अथवा ने हो, खाने हो, जाने हो, अथवा नेछु अथवा छु छौँ छिन जसरी अयो आए जसरी पनि अर्थ दिन जान्छ। यो कुरा यति कुरा बुझ्ने सक्यो है। सेकेन्ड पर्सन युज भएको छ भने जहिले पनि क्वेसन मार्क आउँछ। फर्स्ट पर्सन छ भने जहिले पनि के त फर्स्ट पर्सन छ भने त्यस्तोमा के लाग्छ त हाम्रो फर्स्ट पर्सनमा चाहिँ हाम्रो के लाग्छ जहिले पनि फुल स्टपमा इन्डिङ हुन्छ। यति कुरा हामीले बुझिराख्ने है। ल ओके, अब यति भयो भने अब हामी अगाडि बढ्न सक्छौँ। खोगी हेरौँ, यङवारुल फोरा खाल्ले हो, यङवारुल फोरा खाल्ले हो भन्यो भने के त फिल्म हेर्न जाने हो अथवा फिल्म हेर्न जाउँ हो, त्यसरी फिल्म हेर्न जानुहुन्छ भनेर प्रश्न पनि भयो अथवा जान्छस् भनेर ठाडो भाषामा प्रश्न पनि भयो, प्रस्ताव पनि भयो, त्यस्तोमा के त क्वेसन मार्क लाग्छ है। त्यसै छनन फाबुल मगुल्ले हो। अब सम्झिनुहोस् प्रश्न क्वेसन मार्क आयो भने कि त प्रस्ताव हो कि त प्रश्न हो है। त्यसै गरी इभन छनन फाबुल मगुल्ले हो, म के त भात खानेछु, यो चाहिँ के भयो आफ्नो प्लानिङ भयो अथवा म भात खान्छु पनि हुन्छ है। साम्बन थुवान सिनुन इबन छुमारे अदिरो खाल्ले हो, थुवानजी चाहिँ यो सप्ताहन्तमा कतातिर जाने हो भनेर प्रश्न भयो है। त्यसै गरी साबन उरिगा नेल लियान्सी छिबेस प्याङउम्सिगुल मान्दुले हो, हामीले भोलि लियान्जीको घरमा गाउँको खाना बनाउने छौँ, ठिक छ। यो के भयो हाम्रो योजना भयो, फर्स्ट पर्सनसँग लागेर आयो है त। ल अब हाम्रो यति भइसके पछाडि है, यति भइसके पछाडि हामी प्रश्न पनि हेर्न सक्छौँ है। मुन्जे इल लियान्सी उन्दोङार खोङ्गोने खाम्निदा खासेयो खाल्लेयो खाप्सिदा। ल हेर्नुहोस् त यो कुन लगाउनुहुन्छ। अनि इभन निछनान्सी नेनेन सल्लारे मो चमचम खाम्निदा हाल्लेयो अनि खाल्लेयो, त्यसै गरी के त हाम्निदा छङ्दा फाँसी। एन्सर भन्नुहोस् है त साथीहरू, ल एन्सर भन्नु होला फटाफट है। ल ल धेरैजना साथीहरूको एन्सर आइहाल्यो। अब सरस्वती जाउँ है। ल्यान्सी लियान्जी उन्दुङार खेल खेल्न अथवा व्यायाम गर्न खोङ्गोने पार्कमा खाम्निदा। अब दा छ नि यहाँ फुल स्टप पनि छ, यहाँ क्वेसनमा दुईटामा त लाग्दैन, त्यसै दाग पछाडि क्वेसनमा कहिले पनि आउँदैन है। खासै हो। अब यो सेयोमा चाहिँ क्वेसन मार्क आउँथ्यो, ठिक छ, तर लियान भनेको सामान्य व्यक्ति भने रेस्पेक्ट गरिराख्नु परेन, उसले निजेत गरे जस्तो अपमान गरे जस्तो महसुस गर्छ है। त्यसै गरी अर्को यहाँ छ खाल्ले हो, जाने हो अथवा जानुहुन्छ भनेर के भयो त जाउँ भनेर प्रस्तावमा पनि आउँछ है। खाल्ले भयो, खाप्सी दादाको पछाडि के त क्वेसन मार्क आउँदैन है। ल अब यी भन् निछनान्सी नेनेन सल्लारे म के त म निछनानजी अर्को वर्ष सल्लाहमा के जानुहुन्छ, के गर्ने हो के गर्नुहुन्छ है, अनि के जाने हो, त्यसै गरी के त के गर्नुहुन्छ। दाको पछाडि त हाम्रो के मिलेन, क्वेसन मार्क राख्ने मिलेन है। तर हाल्यो र खाल्योमा के फरक छ त? फेरि यहाँनिर अब म के भनिसक्यो भने गर्ने भन्नेमै लाग्छ है, के गर्ने हो अथवा के गर्नुहुन्छ भन्ने लाग्छ, खाल्ले यो हुँदैन है त। ल ओके, माथिबाट साथीहरूले अब फोटो स्क्रिनसट लिनुहोस् है। आज हामी दुई च्याप्टरकै हेर्छौँ, भोलि हामी 21 22 पनि गर्छौँ है त। ल ओके, दिनको दुईटा दुईटा हेरिरहेको छौँ है अहिले। गोइताको भइसक्यो। ल लल्ले उल्लेको हेर्नुहोस् त साथीहरू, ट्याक्क सोल्युसन गर्नुहोस् त लल्ले उल्लेको। ल लल्ले उल्लेको सोल्युसन गर्नुहोस् त साथीहरूले। ल है, सोल्युसन भनेको स्क्रिनसट है अहिलेलाई। ल एक्जाम्पलहरू पनि हेर्नुहोस्, एक्जाम्पलहरू पनि हेर्नुहोस् है। त्यसै गरी प्रश्न पनि हेर्नुहोस्, प्रश्न पनि हेर्नुहोस् है। ल अब 21 को चाहिँ हामी भोलि गर्छौँ है। 감사합니다। ल धन्यवाद साथीहरूलाई त। ओके, अब तपाईँहरूको केही प्रश्न छ भने राख्नु होला है। कुनै प्रश्न छ, कन्फ्युजन छ भने चाहिँ च्याट बक्समा राख्नु होला है त। कुनै प्रश्न जिज्ञासा छ भने च्याट बक्समा राख्नु होला। मैले सबैजनाको लागि, एभ्रीवानको लागि चाहिँ च्याट के गरिसकेको छु, खुल्ला गरिसकेको छु। कुनै प्रश्न छ भने राख्नु होला र अहिलेसम्म पढेको कुराहरूमा चाहिँ नबुझेको कुराहरू छ भने पनि राख्नु होला है। नबुझेको कुरा छ भने पनि राख्नु होला है त। ल हाम्रो सिप इस्यु पीडित, सिप बिल्डिङ इस्यु पीडित साथीले राख्नु भएको छ, यो सर 8 बजेको क्लास हुन्छ कि नै हुन्छ है। आजदेखि रेगुलर च्याप्टर 1 देखि हाम्रो क्लास सुरु हुन्छ है त। ल हाम्रो साथीले पठाएको क्वेसन सबैजनाले हेरेर है जवाफ दिनुहोस् है। सबैजनाले हेरेर जवाफ दिनुहोस् है त। 저는 한국 문화 관심이 있어서 한국어를 공부합니다. 제 친구는 네팔인 공부하고 있습니다. है प्रश्न अलिकति चाहिँ बिग्रिएको छ है, म सच्याइदिउँला है त। ल एन्सर भन्नुहोस् त फटाफट, कति मिल्छ? ल एन्सर भन्नुहोस् त। हाम्रो यो पाल ठिक छ है। ल अरू साथीहरूले पनि एन्सर भन्नुहोस्, तपाईँले पनि एन्सर भन्नुहोस् है। तपाईँहरूले सोल्युसन गर्न नजानेपछि अनि म छु है त। सर यो क्वेसन भन्नुभएको छ, ठिक छ। कविराज जैसी देखिरहेको छु है। कविराम जैसी, कविराम जैसी त सफलको हुनुहुन्छ कि तपाईँ हो? तपाईँलाई कता देखे जस्तो लाग्यो हो र कविरामजी? कविराम जैसीजी सफल एजुकेसन बागबजारको हुनुहुन्छ कि जस्तो लाग्यो? ए नसर भन्नुभयो है, ठिक छ। के के एजुकेसन नै हो? ए साथी साथी हो क्या कविराम जैसी? कता मैले उता एक कता देखे जस्तो लाग्यो है। खै क्वेसन हेरौँ के सर, डिरेक्टली आइरहेछ तपाईँहरूको म्यासेज, किन हो? एभ्री वानमा म्यासेज गर्नुहोस् न है। क्वेसन आएन कि डिरेक्टली मलाई मात्रै आएको छ है क्वेसन। एउटा यो क्वेसन चाहिँ देखिएन है तपाईँको, यो रवि होइन सिपी सुट पीडितको कविराम जैसीको चाहिँ देखियो, तलको चाहिँ कता कता केही देखिँदै देखिन्न है, तपाईँको चाहिँ ब्लर देखिरहेको छ है त। आयो आयो, ल फेरि रिसेन्ड गर्नुहोस् त, मैले एभ्री वान बनाइदिएको थिएँ। ल हेर्नुहोस् त। ल अब भयो भन्नुभएको छ है। ल हेर्नुहोस् त क्वेसन तपाईँहरूले, यो हाम्रो साथीको सिप इस्युड पीडित तपाईँको चाहिँ एकदम क्वेसन कता कता आउँदै आएन है, देखिँदै देखिरहेन है। Who can see your message के भन्छ यहाँ, मलाई थर्काइरह, तपाईँ चाहिँ किन देखिरहेन है साथी? ल नत्र स्क्रिनमा देखिन्छ होला, म स्क्रिनमै देखाइदिन्छु नि त तपाईँको हेर्नुहोस्। हुन्छ है, कता गयो कता गयो। ठिक छ, कविरामजीको त देखिरहेको छु, तर डाइरेक्ट मेसेज आएको छ कि एभ्री वान चुज गरेर पठाउनु होला है। तपाईँहरूले मेसेज पठाउँदाखेरि के त एभ्री वान चुज गरेर पठाउनु होला है साथीहरू, एभ्री वान चुज गरेर पठाउनु होला है। तपाईँको यो हाम्रो इल्की थाउम छिलमुने थाफा सिप्छु यति मात्रै बुझेको छु है मैले, अरू यो कता कता के हो के हो। शिक्षङ यति देखेँ मैले, अरू केही देखेन है। यहाँ पनि शिक्षङ एक जस्तो लाग्यो, यो के हो के हो बुझेन है। हाम्रो यो एकजना साथीको क्वेसन बुझेन मैले है, भ्याएकै हुँदैन हो के हो यस्तो। ल अब यो हेर्नुहोस् न त, अगाडि देखिरहनु भएको छ नि, नेटवर्क प्रब्लम हो कि के हो सर भन्नुभएको छ है। ल यो एन्सर हेरौँ त सबभन्दा पहिला छनुन हाङ्गुक मुनवा खन्सिमी इसा हाङ्गुगरुल खुङ्बु हाम्निदा। हेर्नुहोस् त यो कति सजिलो छ, तर सजिलो छ, स्पेलिङ मिस्टेक भएको छ। यो हाङ्गुक ग बनाउनु होला है यहाँ। अच्छा हाङ्गुक है, हाङ्गुक इन हुँदैन है, नेफारिन हुँदैन है, नेफार। क्वेसन सजिलो छ है यो, कुनै डाउटै छैन, म भनिदिइहालेँ है त, तपाईँले देख्नुभयो नि जस्तो लाग्यो। ल एउटा कविरामजीले पठाउनु सबैलाई है। ल माथि पनि पठाउनुहोस् त, केही बुझिएन। ल मैले भनिदिइहालेँ यो हाम्रो सिप इस्युड पीडित तपाईँ साथीको चाहिँ मैले बुझेन है, अरू दुईवटा क्वेसन बुझिरहेको छु, भनिदिइहाल्छु है त, समय कम छ, फेरि मेरो पछाडि क्लास छ है। ल अनि पठाउँदाखेरि तपाईँले के त एभ्री वान भनेर पठाउनु होला है, एभ्री वान चुज गरेर पठाउनु होला है त। ल माथिको भनिदिएँ है, कता गयो हाम्रो साथीको, कहाँ गइरहेछ हौ। ल यहीँ भनिदिएँ है, खाली ठाउँमा मिल्ने एन्सर छान्नुहोस् भनेको छ है। छनुन म के त कोरियन संस्कृति रुचि भएर कोरियन भाषा अध्ययन गर्छु है, तर मेरो साथी चाहिँ नेपाली भाषा अध्ययन गरिरहेछ। यहाँ चाहिँ नेफार हुनुपर्छ है, किनकि खुङ्बु आधा आयो भने कि त अर्को भाव आयो भने नेपाली मान्छे हो अथवा अर्को भन्नु पर्यो है, नत्र अब यहाँ के त अध्ययन गर्ने कुरा चाहिँ नेफार चाहिँ यहाँ हुनुपर्थ्यो, नेफारिन भएको छ, टाइप मिस्टेक भएको छ, अरू ठिक छ है। नेफार खुङ्बु भएको सुविधा। मेरो साथीले नेपाली भाषा सिक्दैछ, अध्ययन गर्दैछ, म चाहिँ कोरियन भाषा सिक्छु, अपोजिट भयो है। त्यस्तोमा खुरन्दे हाजिमान अथवा के त खुराना अनि खुन्दे अनि खुरेदो लगायतको कुराहरू लगाउन मिल्छ है। ल अब हाम्रो साथीको यो क्वेसन देखिएन है, सिप बिल्डिङ हाम्रो पीडित साथीको। ल हाम्रो अर्को साथीको यहाँ देखिएको छ है। सर मलाई आजको क्लासको भिडियो पठाइदिनु है। ल तपाईँहरूलाई मैले ग्रुपमै सेयर गरिदिन्छु है, रेगुलरली मैले तपाईँहरूलाई ग्रुपमा सेयर गरिरहेको छु है त। ल यहाँ कता गयो यो थिचिन्न त, कहाँ छु म? ल हेर्नुहोस् है, यहाँ खुरेछ भन्ने रहेछ है, के हुन्छ म भन्छु है त। छवा छिङ्गुनुन हाङ्गुक आइडोल 콘서트에 가려고 했습니다। म र साथी चाहिँ कोरियन आइडल, जुन कोरियन आइडल कन्सर्टमा जाने विचार गरेका थियौँ, जाने विचार गरेका थियौँ है। अब पछाडि हेरौँ है त, कारण रिजनेबल छ कि के छ है। उक्त आइडोरी, उक्त आइडलहरू है, उक्त के त आइडलहरू इङ्गेका नमु मानास, उक्त आइडलहरू जो त्यो आइडलहरू छन् नि, आइडलको कन्सर्टमा जान खोजिरहेको थियो, त्यो आइडलको के त आइडलहरू चाहिँ इङ्गिका नमु मानास लोकप्रियता एकदमै धेरै भएर उरिनुन हामीले है, हामीले 콘서트에 कन्सर्टमा चाहिँ मोतकास है जान नसकेर सोक्सँग यसुमिदा के त चिन्तित छौँ, जान नसकेर चिन्तित छौँ, जान चाहेका थिए, अपोजिट भयो, एन्सर के भयो खुरन्दे इन्टु भने त कहाँबाट लिनुभएको थियो है, खुरन्दे है। यसको एन्सर अब एन्सर सिट राख्नमा कहिलेकाहीँ समस्या भयो होला है, यसलाई हामीले ठुलो इस्युको रूपमा लिनु हुँदैन है त। अब क्वेसन जता पाउनु भएको जता पाएको भए पनि एन्सर राख्दाखेरि चाहिँ कहिलेकाहीँ सानो ठुलो त्रुटि भइदिन्छ है, त्यही भएर यसलाई अन्यथा रूपमा नलिनु होला जहाँबाट लिए पनि है त। यहाँ खुरेछ भएको रहेछ है, तर एन्सर चाहिँ खुरन्दे हुन्छ है त। अगाडि उसले चाहेका थिए नि, तर उनीहरूको चाहना पुरा भएन नि, त्यही भएर के त हाम्रो इन्टु छ नि, अपोजिट छ नि, त्यही भएर हामीले एन्सर के लगाउने हो, खुरन्दे लगाउने हो। खुरेछ चाहिँ रिजनेबलमा लाग्ने हो है, खुरेछ चाहिँ रिजनेबलमा लाग्ने है त। खुरमेन नि हुँदैन, खुरेछ नि हुँदैन है, अनि खुरानिका पनि हुँदैन। एन्सर हाम्रो 3 नम्बर हुन्छ है। एन्सर राख्दाखेरि केही समस्या भयो होला है त साथीहरू। ल सिपिछु साथीको के के पेजमा छ त सर? ए के के पेजमा छ हो र, कहिलेकाहीँ समस्या हुनसक्छ है। यो क्वेसन 30 च्याप्टरमा छ सर, तर एन्सर रङ भएको छ ए हो र, त्यही केही मिस्टेक हुनसक्छ है, जता भए पनि कहिलेकाहीँ एन्सर राख्नेमा समस्या हुन्छ है त। ल यसको एन्सर भनिदिनुहोस्, हाम्रो सिप बिल्डिङ पीडित साथीको एन्सर भनिदिनुहोस् त। हाउम है, हाउम के छ यहाँ? 다음 밑줄 친 부분 중에서 맞는 것은 무엇입니까? भन्नुहोस् त यसको एन्सर। किन तपाईँहरूको यो कता हो? यहाँ देखियो है। ल यसको एन्सर भन्नुहोस् त। उन्जनल हेलचुल आम्निदा, 한국 음식을 만들 줄 모릅니다. 한글을 쓸 줄 압니다. 한국 신문을 읽을 줄 모릅니다. ल यसको एन्सर भन्नुहोस् त कति भयो? फटाफट भन्नुहोस् त। ल एन्सर खोइ? सर फोटो कसरी पठाउने हो? उ गरेर है, स्क्यान गरेर। यो त तपाईँको अझै पनि बुझिँदैन के पक्नुहोस् है, यो बुझ्यो भने त राम्रो हुन्थ्यो है। यो किन केरमेर आइरह है साथी, यो फेरि तपाईँले अन्यथा नलिनु होला है। अब फेरि तपाईँले अब यसले क्वेसन नजानेर भन्यो भन्ने चाहिँ नलिनु होला। यो अब मैले बुझेकै छैन है, यो हेर्नुहोस् त, यो अरू साथीहरूलाई पनि थाहा छ होला है। फेरि यसले नजानेर यो स्किप गर्न खोज्यो भन्ने होइन। म बरु तपाईँले के भन्छु भने आफूले नजाने पनि बरु खोजेर भए पनि अथवा आज नजाने बरु भोलि पनि एन्सर दिन चाहन्छु, त्यो मेरो मान्यता हो है। किनकि तपाईँलाई पनि थाहा छ कुनै पनि व्यक्ति 100मा 100 हुँदैन है। म पनि त्यहीमा पर्छु, 100मा 100 जान्छु म भन्दैन है। अब बरु मैले नजाने पनि बरु खोजेर लिन दिने खोज्ने मान्छे हो, तर यो मैले बुझेको छैन है। ल बरु मलाई चाहिँ पर्सनली वाट्सएपमा एड गर्नु होला र म भोलि यसको सोल्युसन बताइदिउँला। र माथिको चाहिँ सजिलो छ, त्यो कुरा म के अरे देखिएको छ, देखिएकोलाई चाहिँ म भनिदिइहाल्छु है। र मेरो क्लासमा सुरु गर्ने बेला भयो है। ल यसको एन्सर कति हुन्छ हाम्रो? कति हुन्छ? हाङ्गुग सिनमुनुल इल्गचुल मोरुन्दा मोरुमनिदा। अब हाम्रो एक नम्बर कटाइदिइहाल्नुहोस्। उन्जनुल हेलचुल हुँदैन, हालचुल हुन्छ, यो ग्रामर मिल्दैन है। हाङ्गुक उम्सिगुल मान्द्रुल चुल होइन, मान्दुल चुल मोरुमनिदा हुन्छ, यो पनि कटाइदिनुहोस्। हाङ्गुरुल सुलचुल आम्निदा, यसलाई पेन्डिङमा राख्नुहोस्। हाङ्गुक उम्सिक सिनमुनुल इल्गचुल मोरुमनिदा, अ आचुल मोरुदा भन्ने अनि आल्दा भन्ने ग्रामरै छैन है। हाङ्गुरुल सुलचुल आम्निदा भनेको के त? कोरियन लिपि लेख्न आउँछ अथवा लेख्ने थाहा छ अथवा लेख्न आउँछ, नआउनु अथवा ने कुरा थाहा हुनु भन्ने हुन्छ है। अथवा ने थाहा हुनु, कोरियन लिपि लेख्न आउँछ अथवा लेख्ने थाहा छ भनेको है। अब के त कोरियन लिपि भने ग न द र म व स अ ज छ ख थ फ क त प स च आ अनि के त आय अ इ ए य ए य वा वे वे व व वे वे अनि इ भन्ने 40 वटा चाहिँ लेख्न आउँछ भनेको है। एन्सर हाम्रो 3 नम्बर हुन्छ है त। ल आज यति गरौँ है साथीहरू, फेरि मेरो पछाडिको पनि क्लास छ, केही कुराहरू मिलाउनु पर्ने हुन्छ है। ल एउटा दुईटा तिनवटा जति हामीले क्वेसनहरू चाहिँ सोल्युसन गर्दै अगाडि बढ्नेछौँ है। 4 हुँदैन है, 2 नम्बर एन्सर 3 नम्बर एन्सर हुन्छ है त। ने 감사합니다 여러분들에게 सबैजनालाई धन्यवाद है। भोलिको दिनमा हामीले बाँकी कुरा सोल्युसन गर्नेछौँ। हाम्रो साथीले लेखेर पनि के क्वेसन पठाउनु भएको रहेछ है। ए तपाईँको कतातिर घुम्यो घुम्यो फेरि यो क्वेसन केही बुझिन्न फेरि है। गेटिङ के भन्दैछ? ए यहाँ उल्टो छ है। उनीहरू के हो यो? छातकना के हो यो? फोनेल्ते, यो फोनेल दे भएको छ है, त्यो होला। फोन पनि घुमेको छ है। यो किन बुझेन है साथी, यो अलिकति कसरी हेर्नु अब ल्यापटप छ यसरी पल्टाउन मिलेन है, मेरो नजरले भएन है, यो कलर भिजन त समस्या होइन है त। फोटो खिच्दाखेरि ठाडो उसमा नभएर ठाडोमा चाहिँ खिचेर पठाउनु होला है। ल र बाँकी यसलाई स्पष्टसँग भोलि राम्रो राम्रो ह्यान्डराइटिङमा लेखेर ठाडोमा पठाउनु होला, भोलि सोल्युसन गर्नेछौँ है त। ल आजलाई यति है। 감사합니다. 여러분들에게 안녕히 주무세요. 내일 뵙겠습니다. भोलि भेट्नेछौँ। गुड नाइट है त।